नेवाङका दुवै छोरा विदेशबाट आइपुगे। पशुपति आर्यघाटमा आज दाह संस्कार गरिने। नेवाङको पार्थिव शरीर हिजो पार्टी कार्यालयबाट बालुवाटार निवास लगियो। राष्ट्रिय सभा बैठक आज नेवाङको निधनप्रति शोक प्रस्ताव पारित गर्ने। चीन भ्रमण छोटाएर फर्किएका एमाले महासचिव पोखरेलद्वारा नेवाङप्रति अन्तिम श्रद्धाञ्जली अर्पण। अनलाइनबाट पनि सुभाष नेवाङलाई श्रद्धाञ्जली दिन सकिने। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 2 दिन पछि सर्यो। जनतालाई परिणाम दिन जोखिम मोल्न तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। संघीयताको प्रयोग सफल हुन नसके खारेज हुन सक्ने झलनाथ खनालको आशंका। पार्टीका नेताले कसैसँग पैसा मागेको ठोस प्रमाण पेश गरे 72 घण्टाभित्र कारवाही हुने रासोपा पार्टीको निर्णय। धार्मिक द्वन्द्व निम्त्याउन धर्मनिरपेक्षता ल्याएको भन्दै राजेन्द्र लिङ्गदेनको आरोप। गौ हत्याको विरोधदेखि राज संस्था पुनः स्थापनासम्मका माग राख्दै राप्रपाको शक्ति प्रदर्शन। रवि लामिछाने भेट्न रासोपा मुख्यालयमा पुगे ज्ञानेन्द्र मल्ल। जलवायु परिवर्तनको असर नेपालका महिलामा बढी परेको आर्जु राणाको भनाई। 60 किलो सुन तस्करी प्रकरणमा परेका 32 जनालाई हिरासतमा राख्न 4 दिन म्याद थप। कानून बनाउँदा अन्यत्रबाट सारिन्छ अनि कार्यान्वयनमा जटिलता हुने बालेन शाहको भनाई। हिजोदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिइँदै। गणित विज्ञान र कम्प्युटर विषय नेपालीमा पढाउन नपाइने, अंग्रेजी अनिवार्य। कर्णाली र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाहरूमा एनसेल 4G विस्तार। रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना, 7 जना घाइते। एसईई खारेजको प्रस्ताव, कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिने। र मोरक्को भूकम्प 2900 भन्दा बढीको मृत्यु। खोज तथा उद्धार रोकिँदै। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 28 गते बिहिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। नेवाङका दुवै छोरा विदेशबाट आइपुगे। पशुपति आर्यघाटमा आज दाह संस्कार गरिने प्रसंगबाट। दिवंगत एमाले नेता सुभाष चन्द्र नेवाङका दुवै छोरा बुबाको अन्तिम संस्कारका लागि विदेशबाट फर्किएका छन्। कान्छा छोरा अस्ट्रेलियाबाट अस्ति र जेठा छोरा बेलायतबाट हिजो आइपुगेका हुन्। स्वर्गीय नेवाङका दुई छोरा र दुई छोरी छन्। जेठा छोरा मिक्सो नेवाङ विवाहित हुन् भने अरूको विवाह भएको छैन। मिक्सो परिवार सहित युकेमा बसोबास गर्दै आएका छन्। कान्छा छोरा सुवाङ र छोरीहरू भने नेपालमै बस्छन्। उनी केही दिन अघि घुमघामका लागि अस्ट्रेलिया पुगेका थिए। बुबाको निधनको खबर पाएपछि उनी भ्रमण रद्द गरेर तत्काल फर्किएका हुन्। दुवै छोराले एमाले पार्टी कार्यालय च्यासलमा पुगेर बुबालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको शव निजी निवास बालुवाटार लगिएको छ। पार्टी कार्यालय च्यासलबाट हिजो आफन्त, इष्टमित्र र परिवारका सदस्यबाट श्रद्धाञ्जली अर्पणका लागि नेवाङको पार्थिव शरीर निवास लगिएको हो। सोमबार राति हृदयघातबाट निधन भएका नेवाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि मंगलबार दिउँसो पार्टी कार्यालय पुर्याइएको थियो, जहाँ प्रधानमन्त्रीदेखि दलका शीर्ष नेता तथा कार्यकर्ता शुभेच्छुकहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। नेवाङको अन्त्येष्टि आज बिहिबार बिहान 11 बजे पशुपति आर्यघाटमा गरिँदैछ। सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ भने बिहिबार सार्वजनिक बिदा पनि दिएको छ। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभा बैठक आज दिउँसो 2:31 बस्ने भएको छ। बैठकमा संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङको निधनप्रति शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ। यसअघि भदौ 22 गते बसेको राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। पूर्व सभामुख समेत रहनुभएका एमाले सांसद नेवाङको मंगलबार बिहान 31 बजेतिर हृदयघातबाट निधन भएको थियो। उहाँको पार्थिव शरीर 2 दिन एमाले पार्टी कार्यालय च्यासलमा राखेर हिजो निजी निवास बालुवाटारमा लगिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। चीन भ्रमण छोटाएर स्वदेश फर्किनुभएका महासचिव पोखरेलले बुधबार बिहान पार्टी कार्यालय च्यासलमा पुगेर नेवाङप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। नेवाङको निधन भएको खबर पाए लगत्तै महासचिव पोखरेलले चीन भ्रमण छोटाएर नेपाल फर्किनु भएको हो। पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष नेवाङको मंगलबार बिहान 3 बजे हृदयघातका कारण निधन भएको थियो। हृदयघातपछि त्रिवी शिक्षण अस्पताल पुर्याएका नेवाङलाई मंगलबार बिहान 3 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। नेवाङको बिहिबार बिहान 11 बजे राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। राष्ट्रिय सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहनेहरूका लागि सो पार्टीको वेबसाइटमा समेत लेख्न सक्ने व्यवस्था गरिएको छ। पार्टीको वेबसाइट cpnunl.org मा शब्द श्रद्धाञ्जली लेख्न चाहनेका लागि उक्त व्यवस्था गरिएको एमालेको केन्द्रीय प्रचार प्रसार विभागले जनाएको छ। यो व्यवस्थाले स्वर्गीय नेवाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहने तर पार्टी कार्यालय जान असमर्थ शुभेच्छुक शुभचिन्तकका लागि सुविधा पुग्ने अपेक्षा गरिएको छ। पार्टीको मंगलबार बसेको सचिवालय बैठकले केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र इलाम क्षेत्र नम्बर 2 को क्षेत्रीय कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक 2 दिनपछि सारिएको छ। असोज 2 गतेका लागि बोलाइएको बैठक 4 गतेका लागि सारिएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङको असामयिक निधन भएपछि कांग्रेसले बीपी साहित्य महोत्सवको अन्तिम दिनको कार्यक्रम स्थगित गरेको थियो। सोही कारण केन्द्रीय कार्य समितिको बैठक पनि सारिएको कांग्रेस नेताहरूले बताएका छन्। मुख्य सचिव पौडेलका अनुसार बैठक असोज 4 गते दिउँसो 1 बजे बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्यदेश अनुसार जोखिम उठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिन सकिने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा शीर्षकको रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचकहरूमा राम्रो सुधार आएको उल्लेख गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। उहाँले संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्ने तर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। संघीयता आम नेपाली जनताका लागि फलदायी नभए मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संघीयता टिक्न नसक्ने बताउनु भएको छ। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उहाँले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर 3 करोड रुपियाँ माग गरेको भनी दिएको अभिव्यक्तिलाई लिएर गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। रासोपाले बुधबार एक विज्ञप्ति जारी गर्दै श्रेष्ठले कुत्सित मनसायबाट पार्टीका नेताहरूको बदनाम गर्न खोजेको आरोप लगाउनु भएको छ। साथै अहिले पनि पार्टीका कुनै नेता उक्त प्रकरणमा जोडिएको प्रमाणसहित आएमा 72 घण्टाभित्र कारबाही गर्ने स्पष्ट पार्नु भएको छ। मन्त्री बनाउन रासोपाको कोर टिमले 3 करोड मागेको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईसँग पैसा मागेको अडियो सार्वजनिक भए पश्चात पार्टीले श्रेष्ठलाई निष्कासन गरेको थियो। अहिले फेरि उक्त विषयलाई लिएर श्रेष्ठले विभिन्न संचार माध्यमबाट नेताहरूको नाम लिएपछि विज्ञप्ति निकालिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले धर्मनिरपेक्षता धार्मिक द्वन्द्व निम्त्याउन लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै धर्मनिरपेक्षताको आडमा धर्मान्तरण बढिरहेको बताउनु भएको छ। उहाँका अनुसार धर्मनिरपेक्षता अकारण आएको थिएन, यही धार्मिक द्वन्द्व निम्त्याउनको लागि हाम्रो बीचको एकता समाप्त गर्ने र हामीलाई विभाजित गर्न ल्याइएको थियो। हामीले बारम्बार यही कुरा भन्दै आएका थियौं, आज प्रमाणित हुँदै आएको छ। त्यसैले अब हामी सबै जाग्नु पर्ने बेला आइसकेको उहाँले बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरिरहेको छ। हिन्दू राष्ट्र, राज संस्था पुनः स्थापना, भ्रष्टाचार, संघीयता खारेजी र गौहत्या विरोध गर्दै भृकुटी मण्डपमा प्रदर्शन गरिएको हो। राप्रपाद्वारा आयोजित जनप्रदर्शन तथा विरोध सभालाई अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले गौहत्या गर्नेमाथि कारबाही नभएसम्म देशभर आन्दोलन नरोकिने उद्घोष गर्नुभएको छ। र्यालीका क्रममा संचारकर्मीसँग कुरा गर्दै उहाँले बालुवाटार प्रकरणको नायकीहरूलाई पक्राउ नगरेसम्म देशभर आन्दोलन हुन्छ। सुनकाण्डका मुख्य दोषी पक्राउ गर्नुपर्छ। शरणार्थी प्रकरणका मुख्य नायकीहरूले उन्मुक्ति पाइरहेका छन्, साथसाथै विभिन्न भ्रष्टाचारका काण्डहरू पनि छन्। त्यो अन्त्य नभएसम्म नरोकिने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लबीच भेटवार्ता भएको छ। रासोपा पार्टीको कार्यालयमा पुगेर मल्लले सभापति लामिछानेसँग भेट गरेका हुन्। भेटमा पूर्व कप्तान मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनुका साथै नेपाली क्रिकेटको स्थानोत्तर तथा खेलाडीहरूको मनोवृत्ति लगायतका विषयमा छलफल गरेको बताइएको छ। भेटमा महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा रावलको पनि सहभागिता रहेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनको असरबाट नेपालका महिला बढी प्रभावित भएको भन्दै नवीनतम प्रविधिमा उनीहरूको पहुँच बढाउनु पर्ने धारणा राख्नु भएको छ। जापानको टोकियोमा the Foundation of the Welfare and Education of the Asian पिपुलले आयोजना गरेको एसिया स्तरीय सम्मेलनमा मंगलबार नेपालका तर्फबाट सम्बोधन गर्दै सांसद डाक्टर राणाले जलवायु परिवर्तनले परेको असर कम गर्न जडीबुटी प्रशोधनका लागि आधुनिक प्रविधिका साथै उनीहरूद्वारा उत्पादित परम्परागत औषधि जन्य वस्तुको बजार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 32 जनालाई हिरासतमा राखेर अनुसन्धानका लागि 4 दिन थप भएको छ। यसअघि पछिल्लो पटक पाएको म्याद सकिएसँगै उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि अदालत पुर्याएकोमा बुधबार 4 दिन थप भएको हो। ब्युरोले बुधबार सीआईबीले गरेको विस्तृत अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी पनि रहेको छ। सीआईबीले पक्राउ गरेका 32 जना र फरार 18 जना गरी जम्मा 50 जनालाई मुद्दा चलान काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। अबको 3 दिनभित्र सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दर्ता गरिसक्नु पर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरले बिरामी र अस्पताल दुवैलाई सम्बोधन गर्ने बताउनु भएको छ। लक्षित वर्गलाई अस्पतालले उपलब्ध गराउनु पर्ने 10% निशुल्क उपचारका विषयमा हिजो निजी तथा सामुदायिक अस्पतालका प्रतिनिधिहरूसँगको छलफलमा बालेनले बनेका कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आफूहरूको दायित्व भएको बताउनु भएको छ। कानून बनाउँदा स्थानीय आवश्यकता र समस्या नहेरी अन्यत्रबाट सारेर ल्याउने पद्धतिका कारण कानून कार्यान्वयनमा जटिलता भएको उहाँको भनाई रहेको छ। उहाँले आफ्नै अवस्थामा र आफ्नै समस्यालाई हेरेर कानून बनाउनु पर्ने र बनाएका कानूनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्ने बताउनु भएको छ। उहाँले लक्षित वर्गको निशुल्क उपचार सम्बन्धी व्यवस्थाको कार्यान्वयन कसैलाई अप्ठ्यारो पार्न नगरिएको बताउँदै कानूनले गर्नु भनेको काम गर्न गराउन मात्रै खोजिएको उहाँको भनाई रहेको छ। उहाँले महानगरपालिकाले तर्जुमा गर्न लागेको कार्यविधिमाथि विषयगत समूहमा छलफल गरेर सुझाव प्राप्त गर्न र प्राप्त भएको सुझावलाई समेटेर कार्यान्वयन योग्य प्रबन्ध राख्न आग्रह गर्नुभएको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिन हिजोदेखि सुरु गरिएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालका एक कार्यक्रम आयोजना गरी सो अभियान सुरु गरेको हो। यो अभियान 7वटा प्रदेशका अस्पतालहरू 14 वर्ष पूरा भई 18 वर्ष पूरा नभएका बालबालिकालाई खोप दिइँदैछ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयकमा विद्यालयहरूले अबदेखि गणित, विज्ञान र कम्प्युटर विषय नेपाली भाषामा पढाउन नपाउने व्यवस्था गरिएको छ। यो विषयहरू अंग्रेजी भाषामा मात्र पढाउने व्यवस्था विधेयकमा राखिएको छ। विधेयक बुधबार संसद सचिवालयमा दर्ता गरिएको छ। सामाजिक अध्ययनका विषय नेपाली वा मातृभाषामा अध्यापन गराउनु पर्ने व्यवस्था विधेयकमा छ। यसबाट पठन पाठन प्रभावकारी हुनका साथै उच्च शिक्षामा प्राविधिक विषय अध्ययन गर्नेलाई सहज हुन जाने विधेयकमा भनिएको छ।
मुगु, डोल्पा, हुम्ला र बाजुराका सदरमुकाममा एनसीएलको उच्च गतिको मोबाइल ब्रोडब्यान्ड सेवा विस्तार भएको छ। एनसीएल आजियाटा लिमिटेडले आफ्नो सेवा विस्तार अभियान अन्तर्गत यही ठाउँका स्थानीयहरूलाई जटिल कनेक्टिभिटी र प्रविधिले प्रदान गर्ने अवसरहरूसँग जोड्दै 4G सेवा सुरु गरेको छ। 4G सेवा सुरु गर्न एनसीएलले गएको एक महिनामा ठुलीभेरी नगरपालिका डोल्पा, छायानाथ रारा नगरपालिका मुगु, बडीमालिका नगरपालिका बाजुरा र सिमकोट गाउँपालिका हुम्लामा एक एक पटक गरी 4वटा 4G base transceiver station BTS स्थापना गरेको छ। कम्पनीले भी स्ट्याट प्रविधिलाई प्रतिस्थापन गर्दै 4G सेवा सञ्चालन गरिएको हो। एनसीएलले 4G सेवा विस्तार र क्षमता अभिवृद्धिलाई उच्च प्राथमिकतामा राख्न आएको र मनाङ जिल्लालाई पनि छिट्टै 4G जोड्ने योजना सहित काम गरिरहेको उहाँले बताउनु भएको छ। रामेछापमा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। सुनपाती गाउँपालिका 3 रजमनटारबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 5960 नम्बरको यात्रुवाहक बस आफै अनियन्त्रित भई भलाए खर्क भन्ने स्थानमा सडकमै पल्टिन पुगेको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। बसमा 70 यात्रु रहेको र 7 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय डीएसपी होम पराजुलीले जानकारी दिनुभएको छ। दुर्घटनामा रामेछाप सुनपाती गाउँपालिका 2 बस्ने 50 वर्षीय मैचाङ तामाङ घाइते भएकी छन्। त्यस्तै सुनपाती गाउँपालिका 4 का 62 वर्षका धनबहादुर तामाङ, सोही गाउँपालिका 3 कि 70 वर्षीय शुक्रमाया विश्वकर्मा घाइते भएकी छन्। दुर्घटनामा गाउँपालिका 2 बस्ने वर्ष 35 कि साइली तामाङ, सुनपाती 3 का 60 वर्षीय मिनबहादुर थापा मगर, सुनपाती 5 का 4 वर्षीय बालखा विश्वास बिनसखे घाइते भएका छन्। सरकारले शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। संविधान जारी भएको 8 वर्षपछि सरकारले संघीयता अनुसार शिक्षा प्रणाली लागू गर्ने विधेयक संसदमा दर्ता गरेको हो। शिक्षा ऐन विज्ञान प्रविधि मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा विद्यालय तह स्थापना, सञ्चालन र तह थपको अनुमति दिने अधिकार पालिकालाई दिएको छ। त्यस्तै पालिकाले आफू अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षा सरुवा गर्न सक्ने व्यवस्था पनि विधेयकमा छ। विधेयकमा सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई खारेजको प्रस्ताव गरेको छ। यसअघि एसईई प्रदेशबाट लिने कानुनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएकोमा नयाँ विधेयकमा एसईई खारेजको प्रस्ताव गरेको हो। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा 12 को परीक्षा मात्र राष्ट्रिय परीक्षा बोर्डबाट दिइनेछ। कक्षा 8 को परीक्षा पालिकाबाट तथा कक्षा 9, 10 र 11 को परीक्षा विद्यालयले नै लिने प्रस्ताव गरिएको छ। मोरक्कोमा भूकम्पबाट मृत्यु हुनेको संख्या 2900 नागेको छ। सबैभन्दा धेरै अमूल्य जीवन दक्षिणी मराकेसमा भएको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। खोज तथा उद्धारका काम पनि अब स्थगित गरिने उनीहरूले बताएका छन्। पर्यटकीय नगर मराकेसमा 72 किलोमिटर दक्षिण पश्चिममा केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:11 बजे भएको 6.8 म्याग्निच्युडको भूकम्पको विनाश सबैभन्दा धेरै मराकेस र आसपासका क्षेत्रमा नै भएको छ। लाखौं घरबारविहीन भएका छन्। भूकम्पबाट बचेकाहरू फेला पार्ने सम्भावनाहरू घट्दै गएपछि उद्धार टोलीहरूले देशका पहाडी गाउँमा राहत सामग्री पुर्याउने प्रयासलाई तीव्र गतिमा अघि बढाएका छन्। जीवित भेटिने आशमा भग्नावशेष खोजिरहेका छन्। राहत सामग्रीले भरिएका सवारी साधन पहाडी सडकहरूमा लस्कर लागेर गइरहेका छन्। मराकेसको दक्षिणका सबैभन्दा बढी प्रभावित क्षेत्रमा घरबारविहीन भएकाहरूका लागि तिरपाल आवासको व्यवस्था गरिएको छ। उद्यान तथा सार्वजनिक स्थानमा अस्थायी आश्रयस्थल निर्माण गरेर आवासको व्यवस्था गरिएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।